धोएर शुद्ध गरिदिनुहोस्। अब तपाईँको अभिषेक माथिबाट राखिदिनुहोस्। दोस्रो इतिहास 29:11, यशैया 41 अध्यायको 15-16 पद, यसपालि दिनुभएको प्रतिज्ञा प्रभु यशैया 49 अध्यायको 23 पद, यशैया 50:4, यिर्मिया 1 अध्यायको 8, 9, 10 प्रभु तपाईँले पुरा गरिदिनुहोस्। अचानक उभिनु परेको छ, तपाईँले नै अब सहायता गरिदिनुहोस्। यूहन्ना 14:26 तपाईँले पुरा गरिदिनुहोस्। बिन्ती छ यो माइकको साधनद्वारा जहाँ जहाँ तपाईँको आवाजहरू पुग्दैछ त्यहाँ जीवन ल्याउने काम गर्नुहोस्। हाम्रो भाइको यो सेवकाईद्वारा प्रभु आज तपाईँले त्यो एलिसाको हड्डी जस्तै प्रभु तपाईँले आफ्नो कामलाई तपाईँले गरेर जानुहोस् भन्ने प्रार्थना छ। शत्रुलाई हार दिनुहोस्। हामी वरपर माथि तल कोठा कोठामा हामी बसेका छौँ। प्रभु तपाईँको अनुग्रह हामीलाई दिइबक्सिनुहोस्। धन्यवाद दिन्छौँ यो समय दिनुभयो प्रभु। हाम्रो यसरी अरू जग्गातिर पनि यस्तै शोकित परिवारहरू छ, सबैलाई सम्हाली तपाईँले राखिदिनुहोस्। हाम्रो प्रभु गान्तोकमा यो बुहारीको पनि जो हस्पिटलमा छ, यिनको सायद अहिले अपरेसनहरू भइरहेको होला, तपाईँको अनुग्रह बालिकामाथि राखिदिनुहोस्। सबै कुरोमा तपाईँलाई नै महिमा आदर दिँदै प्रभु पढिगएको हिस्सामा आशिष राख्नुहोस्। यसलाई बताउन, बुझ्न, बुझाउन तपाईँको अनुग्रह दिनुहोस्। शत्रुलाई हार दिनुहोस्। बिन्ती प्रभु यीशु नाममा सुनेर ग्रहण गरिदिनुहोस्। आमेन। अस्ति जब यो परिस्थिति यो घरमा आएको थियो त्यति बेला आउने इच्छा हुँदा हुँदै पनि म आउन सकिनँ। म आफै पनि बिसन्चो भएको खण्डमा इच्छा थियो तर आउन सकिनँ। अनि निलुसँग चाहिँ बात भइरहेको थियो, अनि कहिले सेवा हुन्छ भन्ने, म स्वस्थ राम्रो भएछ भने आउँछु भनिकन अनि प्रभुले यो अनुग्रह दिनुभयो र तपाईँहरूको बिचमा शोकित परिवार, हाम्रो प्रिय आमा, बुहारी, नानी अनि मण्डली, यहाँ प्रभुको वृद्धदास है, तपाईँहरू सबैलाई देख्न पाउँदा हुँदी मलाई यस्तै समयमा पनि एउटा है र आनन्द लागेको छ। त प्रभुलाई हामी धन्यवाद दिन्छौँ। त अब यहाँनिर हामीले अघि 2 अध्यायको 17 पद पढिदिनुहोस् त। उत्पत्तिको किताब 2 अध्यायको 17 पद।
तर असल र खराबको ज्ञानको रुखबाट
तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु,
तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ
किनभने जुन दिन तिमीले त्यो रुखको फल तिमीले खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ।
त्यही दिन तिमी निश्चय मर्नेछौ।
यो सृष्टिकर्ता परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको आदमलाई यो एउटा गम्भीर एउटा चेतावनी, आज्ञा दिएको थियो। प्रभुलाई जोक्स गर्ने फुर्सद छैन। उहाँले जब कुनै कुरो भन्नुहुन्छ उहाँले दिलेगी गरेर भन्नुहुन्न, उहाँले बडो सिरियस प्रकारले भन्नुभएको थियो है। जुन चाहिँ दिन तैँले त्यो फल खान्छस् नि आदम, त्यही दिन है, एक महिना बाद होइन, एक वर्ष बाद होइन, भोलि होइन, पर्सि होइन, एक हप्ता पछि होइन, तर त्यही दिन तेरो मृत्यु हुन्छ, याद गर आदम। एउटा कडा चेतावनी दिएको थियो। तर आदम परमेश्वरको स्वरूपमा बनाएको, परमेश्वरको समानतामा बनाएको थियो आदमलाई। परमेश्वरको त्यो के अरे विचारलाई, परमेश्वरको त्यो दर्शनलाई, परमेश्वरको त्यो भनाइलाई आदमले बुझेको हो यो। किनभने त्यति बेला त पापै थिएन, आत्मिक कुरो उसले बुझ्थ्यो। तर यहाँ देख्छौँ है, आदमले यो कुरोलाई कस्तो प्रकारले ल्याउले। प्रभुले भन्नुभएको थियो, आदम जुन चाहिँ दिन खान्छस् यो फल नि, त्यही दिनै याद गर है। अनि स्पिरिचुअल वर्ल्डमा यहाँनिर देख्छौँ के भन्दैछ, for in the day that thou eat of it, in the day, त्यो दिन जब तैँले त्यो फल खान्छस्, यो दिन आइपुग्यो नि हौ, यो श्रापित दिन आइपुग्यो, यो अन्धकारले भरेको दिन आइपुग्यो। कुन चाहिँ दिन थियो त्यो? कुनै परमेश्वरको क्यालेन्डरमा त्यो दिन लगाए, हाम्रो यो क्यालेन्डरमा छैन। त्यो दिन आइपुग्यो, श्रापित दिन। कतिवटा दिनलाई, कतिवटा वर्षहरूलाई ब्ल्याक डे भन्छ होइन, ब्ल्याक इयर भन्छ नि। स्पिरिचुअल वर्ल्डमा ब्ल्याक डे आइपुग्यो यो दिन।
यो नआउनु पर्ने दिन आइपुग्यो, जुन चाहिँ दिन चाहिँ परमेश्वरले कस्तो सपना साँचेर बनाउनु भएको मान्छे, आफ्नो स्वरूपमा बनाउनु भएको मान्छे, आफ्नो समानतामा बनाउनु भएको मान्छे, कस्तो के विचार राखेर परमेश्वरले मान्छेलाई बनाएको थियो, त्यो सबै सपनाहरू चकनाचुर भत्ताबुङ लथालिङ्गै हुने त्यो श्रापित दिन आइपुग्यो। अनि त्यो दिन उसले त्यो फल खायो। फल खानुसँग के पनि मतलब थिएन, त्यो फल चाहिँ पोइजनस फल थिएन। प्रभुले त्यो फल, त्यस्तो फल कहिले पनि रोप्नु भएको थिएन, किनभने पाप नआउन्जेलसम्म अहिले हामी भाङ्रे सिस्नुहरू देख्छौँ नि, यहाँ वरिपरि कुरोहरू देख्छौँ, सिस्नुहरू देख्छौँ, त्यस्तो केही पनि उम्रेको थिएन। परमेश्वरको माया हो नि त्यो। यिनीहरूलाई मैले सृष्टि गरेको आदमलाई के गर्छ? घोच्छ। यिनीहरूलाई के छ? त्यसले दुःख दिन्छ, चोट पुर्याउँछ भन्ने त्यस्तो कुरो उम्रि नै दिएको थिएन, बादमा मात्रै उम्रेको यो कुरा। परमेश्वरले यति वेल प्लान्ड, वेल प्रोटेक्टेड, एकदम पुरा प्रकारको सेफ्टीलाई है, सुरक्षालाई मध्यनजर राखेर आदमलाई परमेश्वरले के गर्नुभएको थियो? राख्नुभएको थियो त्यो अदनको बगैँचामा है। तर हामी यहाँ देख्छौँ कति दुःख लाग्दो कुरा, जुन चाहिँ दिन तैँले यो खान्छस् नि त्यो दिन त मर्छस्। आदमले बुझेन यो कुरालाई। यसकारण धेरैचोटि परमेश्वरको छोराछोरीहरूले, हामी प्रभुको जनहरूले परमेश्वरको भाषालाई के गर्दैनौँ? बुझ्दैनौँ। मर्छ? के हो मर्छ भनेको? मर्छ भन्नु हुँदैछ, कस्तो हुन्छ होला नि, मरि हेर्नु पर्यो भने जस्तो गरे उसले यहाँनिर है। उसले बुझेन यो कुरालाई, तर बुझ्ने अर्कै थियो एकजना, उसले चाहिँ राम्ररी बुझेको थियो। यो भन्दाखेरि कसले सुनिरहेको छ? शैतानले सुनिरहेको थियो। एउटा खास कुरा गरेको छ आदमसँग परमेश्वरले। शैतान पनि आत्मा हो, बुझ्नुभयो? त्यो जहीँ पनि उपस्थित हुनसक्छ। अहिले यी पनि उपस्थित छ। त्यो अलिकति हामीले मौका दियो भने त्यसले एकदम सुरु गरिहाल्छ। हेर्नुहोस् त, शैतानले चाहिँ सुनिरहेको थियो, यसले बुझ्यो, ए मृत्यु चाहिँ केमा रहेछ? त्यो आज्ञालाई उल्लङ्घन गर्नुमा चाहिँ मृत्यु रहेछ। शैतानले यो कुरालाई मनमा खिलेर राखिराख्थ्यो। अनि उसले चाहिँ दाउ मात्रै हेर्दै थियो, कहिले चाहिँ त्यो मेरो पनि राइट टाइम आउँछ, राइट टाइम आउँछ भने। किनभने शैतानलाई चाहिँ नि मानिस जाति आदमसँग चाहिँ यसले इख बोकेको थियो। इख के को इख भन्नुहोस् त? आरिस लागेको थियो यसलाई। के को इख र के को आरिस यसले बोकेको थियो? हेर्नुहोस्, लुसिफर, हामी शैतानलाई देख्छौँ, उसको नाम लुसिफर हो, प्रभातको बिहानको तारा भनेको, बुझ्नुभयो? शैतान भनेको चाहिँ त्यसको गुणको कारणले गर्दा त्यसको एकदम विद्रोह गर्ने, सत्य कुरोलाई सत्य होइन, झुट कुरोलाई चाहिँ एकदम सत्य हो भन्ने हो, त्यस्तो प्रकारको परमेश्वरको हरेक विचारलाई, योजनालाई त्यसले विरोध गर्ने भएको खण्डमा त्यसको अफिसियल नाम चाहिँ के हो? शैतान हो। अब यो शैतानले याद गरिरहेको त्यो कुरोलाई। अनि जब आदम हावा र यो तपाईँ नि मैले अहिले टेकेको यो धरती, यो सोलर सिस्टम जो छ, यो बनिनुभन्दा अगाडिको कुरा है, बाइबलले यसरी स्पष्ट गर्छ यो कुरालाई। हेर्नुहोस् है, त्यो अनन्त है, त्यो स्वर्ग राजमा परमेश्वरले कसलाई राखेको थियो? धेरै दूतहरू थिए, त्यसमा को पनि थियो? लुसिफर पनि थियो। अनि लुसिफरलाई चाहिँ परमेश्वरले सब प्रकारको बाजा गाजा बजाउने, गाउने, महिमा गर्ने सब प्रकारको ट्यालेन्ट, खाराक खुरुक एउटै नराखिकन टाकटुक त्यो ट्यालेन्ट दिनुभएको थियो। अनि उसले त्यहाँनिर इटर्निटीमा कस्तो प्रकारले परमेश्वरको महिमा गर्ने स्पिरिचुअल ब्यान्डको लिडर ऊ थियो, परमेश्वरको महिमा गर्ने एकदम एक नम्बरको दूत यिनी थियो। भरे हेर्नुहोस् है, के अरे शैतानलाई मनमनमा के विचार आयो? माइकल छ, अरू दूतहरू छ, ग्याब्रिएलहरू छ, उनीहरूको आफ्नो आफ्नो काम थियो है।
यो ग्याब्रिएलले म जस्तो त केही पनि जान्दैन। पहिला उसले त्यसरी तुलना गर्नु सुरु गर्यो होला नि, यो माइकल खालि युद्ध गर्नु मात्रै, यसलाई यो बाजा गाजा त केही पनि आउँदैन यसलाई। यो ग्याब्रिएल खालि राम्रो सन्देश दिनुको लागि पृथ्वीमा जान्छ, अरू यसलाई केही आउँदैन। म जस्तो यहाँ परमेश्वरको महिमा गर्ने, म त दिनो रात यहाँ यत्रो है, म त यहाँ प्रभुको अगाडि म यहाँ के गरिरहेको छु, प्रभुको महिमा गरिरहेको छु। हेर्नुहोस्, यो उसमा कता कता यो प्रकारको घमण्ड आयो। अनि लास्टमा त्यो घमण्ड त नि मनमा नै बढ्दै बढ्दै त कतातिर पो जान्छ। उसले के भन्नु सुरु गर्छ, यो परमेश्वर भन्दा चाहिँ अलिक मुनि नै भयो म, यो परमेश्वर भन्दा अलिक मुनि भयो म, यो परमेश्वर भन्दा पनि अलिकति माथि जानु पाए त माथिबाट हेर्ने थिएँ भन्ने प्रकारको मन मनमा विचार आयो उसको है। त्यस कारण परमेश्वरले चाहिँ हामी चाहिँ बोलेपछि मात्रै चाल पाउँछौँ, गएपछि मात्रै देख्छ हामीलाई, तर परमेश्वरले चाहिँ मनको कुरो अघिबाट चाल पाउनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरले चाल पाउनु भयो। यसले यस्तो कुरो सोच्दैछ यसै के अरे इजिकेलको किताबमा हेर्नुहोस् त। अनि त्यस पश्चात चाहिँ परमेश्वरले के गरिदिनु भएको, शैतानलाई के गरिदिएको, लु हेर्नुहोस्, शैतानलाई झारिदिएको है। यस्तो कुरा यहाँ बाइबलले हेर्नुहोस् यस्तो। अब मैले यो किन बताउँदैछु, मृत्यु चाहिँ नि, मृत्यु चाहिँ कसरी आयो, यसमा चाहिँ कस्तो डरलाग्दो शैतानको बातचाल छ, शैतानले कस्तो डरलाग्दो भूमिका निभाएको छ भन्ने कुरो तपाईँहरूलाई म बुझाउन चाहेको हो है। आउनुहोस् त यहाँनिर हामी यशायाको किताबमा होइन, आउनुहोस् त, पढ्नुहोस् त लु यशायाको किताब, हजुर 14 अध्यायमा लु पढिदिनुहोस् त। यशायाको किताब लु 14 अध्याय, 14 अध्यायको 12 पद छिटो पढिदिनुहोस् त।
हे लुसिफर, बिहानीको छोरो, तँ कसरी स्वर्गबाट खसिस्?
लु
जाति जातिलाई कमजोर बनाउने तँ कसरी काटिएर भुइँमा खसिस्?
हेर्नुहोस्, लुसिफर त्यो प्रभातको तारा त्यो कसरी कहाँबाट झरिस् भन्दैछ, कहाँबाट लेखेको छ बाइबलमा? स्वर्गमा थियो त्यति बेला। यो पृथ्वी अघि भने मैले, तपाईँ नि म बसेको पृथ्वी थिएन, यो सोलर सिस्टम के पनि थिएन, अनन्त त्यो युनिभर्स, अनन्त त्यो उयो मात्रै थियो। तर प्रभुले यो सोलर सिस्टम के पनि बनाउनु भएको थिएन। हेर्नुहोस्, बुझ्नुभयो? अनि यहाँ भन्दैछ तँ कसरी झरिस् भन्दाखेरि उसको डिमोसन भएको कुरा यहाँ रहेछ। ऊ किन झरेछ पढ्नु त?
किनकि तैँले आफ्नो हृदयमा भनेको छस्,
लु हेर्नुहोस्, उसले मुखबाट भनेको पनि छैन, कहाँ भन्दैछ? मनभित्रभित्र भनेको उसले, बुझ्नुभयो? यस कारण प्रभुको लागि चाहिँ बोलेको र मनभित्र भनेको के हो? बराबर हो, बराबर हो। बरु बोल्दा पो मान्छेले अलिकति एक पावा बोल्छ हो, सोच्दा त आम्माम कति सोचिरहेको, के के सोचिरहेको हुन्छ। हेर्नुहोस्, यस कारण सोचाइ कति डरलाग्दो कुरा। यस कारण यहाँ लुसिफरले के गर्दै मनमन भनेको छ, प्रभुले त्यहाँ उसले मन मनमा भनेको कुरो त सबै भनिदिनु बुझ्नुभयो? हेर्नु त, मन मनमा सोचेको कुरा टाकटुक यहाँ बताइदिनु हुँदैछ, अग एकदम खुल्लेम खोल। अनि त्यस पश्चात
म स्वर्गमा चढ्नेछु,
लु हेर्नुहोस्, म स्वर्गमा चढ्नेछु। ऊ अलरेडी स्वर्गमा छ त, हेर्नुहोस् त, तर म स्वर्गमा चढ्नेछु, अझै माथि जानु खोज्यो। अनि
म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उचाल्नेछु,
म आफ्नो सिंहासन परमेश्वरको ताराहरूभन्दा अझै माथि। ऊ सन्तुष्ट भएन, अझै माथि जान खोज्यो। अनि त्यस पश्चात
अनि म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु।
हेर्नु त, उसले यहाँ आइ म माथि जान्छु, माथि जान्छु, तल त जान्छु भनेको छैन, बुझ्नुभयो? माथि जान्छु, माथि जान्छु भन्दै थियो। अनि प्रभुले के गर्नुभयो? अच्छा माथि जान्छस्, ल तँलाई माथि त होइन, म कहाँ झार्छु? तल झार्छु। तल चाहिँ जाने तेरो इच्छा छैन होइन, ल त म तँलाई के गर्छु? तल झार्छु। भरे त्यस पश्चात प्रभुले उसले यहाँ घरिघरि I will, my, I will, 14 पदमा I will be, I will ascend, 14, फेरि त्यहाँनिर I will be like. हेर्नुहोस् त, उसले म माथि जान्छु, माथि जान्छु, म परमेश्वरभन्दा माथि, यसरी उसले भन्न सुरु गर्यो। अनि 15 पदमा लु पढिदिनुहोस्।
तर तँ अधोलोकमा खाडलका पेटहरूसम्म झारिनेछस्।
लु हेर्नुहोस्, है। अब त्यति बेला नि पृथ्वी बनाएको छैन है प्रभुले, आदम हावा पनि छैन है त्यहाँनिर। प्रभुले कहाँ फालिदिनु भयो? अन्धकारमा फ्याँकिदियो भन्छ। यो लुसिफर अन्धकारमा घुम्दै थियो। अनि त्यस पश्चात परमेश्वरले के गर्नुभयो? अब पोस्ट खाली भयो त्यहाँ। के खाली भयो? पोस्ट खाली भयो। कुन चाहिँ पोस्ट? परमेश्वरको महिमा प्रशंसा गर्ने पोस्ट खाली भयो त्यहाँ। अब यो पोस्टमा मैले कसैलाई त ल्याउनु पर्छ भनेर चाहिँ परमेश्वरले के गर्नु सुरु गर्नुभयो? पहिला चाहिँ पृथ्वी बनाउनु भयो, सबै सोलर सिस्टम सब बनाउनु भयो है। अनि यो पृथ्वी यति सुन्दर, अहिले हेर्नुहोस् न है, हामी यहाँबाट आएको कति राम्रो खोला नालाहरू बगिरहेको, झन् त्यो समयमा कस्तो थियो होला है, यति सुन्दर बनाउनु भयो। शैतानले अन्धकारबाट हेरिरहेको थिए। अनि उसलाई चाहिँ कस्तो हुँदै थियो भने नि, शैतानलाई चाहिँ बिचरा झुक्यो नि त ऊ पनि, उसलाई चाहिँ कस्तो हुँदै थियो भने, होइन प्रभु त साह्रो दयालु हो नि, खासमा के गर्नु, मैले मनमन घमण्ड गरिहालेँ त प्रभुले मलाई यहाँ फ्याँक्नु भएको छ, तर नि प्रभु त साह्रो दयालु पो त, प्रभुले के बनाउनु हुँदैछ? पृथ्वी यस्तो सुन्दर बनाउँदा त शैतानलाई कस्तो लाग्छ, यो पृथ्वीमा चाहिँ कसलाई राख्नुहुन्छ? मलाई राख्नुहुन्छ। त्यस्तो उसले त त्यस्तो सोच्न सुरु गर्यो, यो पृथ्वी यति सुन्दर बनाउनु हुँदैछ, यो पृथ्वीमा चाहिँ अब प्रभु त्यस्तो दयालु हुनुहुन्छ नि, यो त मेरै लागि हो, अरू त को छ अब, अरू त कोही त छैन हो। अब अलिकति जग्गा नपाएको त मै त छु, जग्गा नपाएको त मै छु, अब मलाई नै राख्नुहुन्छ यति सुन्दर पृथ्वीमा त भनेर ऊ चाहिँ मनमा मक्ख हुँदै थियो, एकदम खुसी पनि हुँदै थियो है। भरे यति सुन्दर पृथ्वी बनाउनु भयो, यति सुन्दर पृथ्वी बनाउनु भयो है प्रभुले। भरे त्यस पश्चात त प्रभु त फेरि घोप्टेर त धुलो पो बटुल्नु सुरु गर्नुभयो। हेर्दैछ प्रभुले केही बनाइदिनु भएको होला मलाई भन्दैछ, प्रभुले मेरो लागि केही बनाइदिनु हुँदैछ भनेर उसले त्यसरी हेरिरहेको थियो। भरे त प्रभुले त एकदम उहाँकै स्वरूपमा प्रभु जस्तै एकजना बनाउनु भयो। शैतानले हेर्दैछ माथिबाट के गर्नुभएको, सायद मेरो लागि भाँडाकुटी बनाइदिनु, मेरो लागि खेल्ने डल पो बनाइदिएको हो कि सोच्दै होला उसको मनले है, प्रभुले बनाउनु हुँदैछ। भरे त्यस पश्चात यति सुन्दर आफ्नै स्वरूपमा टक्कै बनाउनु, बाइबलमा लेखेको छ है, लु हेर्नुहोस्, बनाउनु भयो। अनि नाकबाट के गरिदिनु भयो? के गर्छ होला शैतानले चाहिँ हेरिरहेको छ, प्रभुले के गर्नुहुन्छ होला, अब के गर्नुहुन्छ होला है, कस्तो मेहनत गरेर, किन यस्तो मेहनत गरेर बनाउनु भएको, के बनाउनु भएको, शैतान छक्कै परिरहेको छ। भरे नाकमा सट्टै सास फुकिदिँदा त त्यो मान्छे त भ्लाट्टै गरेर, अरे उसको त हातहरू चल्नु सुरु, आँखा पनि झिमिक झिमिक गर्छ, हातहरू पनि चलाउँछ, त्यसो जुरुक्कै उठ्यो, यसो यसो गऱ्यो होला, यसो यसो हिँड्यो होला, आमामामा शैतान उता छक्कै पऱ्यो, के हो यो, के हो यो भनेर सोचिरहेको छ। तर मनमा चाहिँ उसलाई के छ, यो पृथ्वी चाहिँ पक्का मेरो लागि बनाइदिनु हुँदैछ भन्ने चाहिँ उसलाई मनमा छ भित्र। तर त्यो आदम बनाउँदा कस्तो कस्तो त लाग्यो होला उसलाई है, कि यसलाई पो दिन्छ क्या हो, होइन होला, त्यसो त गर्नुहुन्न प्रभुले भन्दैछ मन मनमा। तर शैतानले यसो कुरा सुन्छ क्या, प्रभुले टक्कै रूप आफ्नो स्वरूपमा बनाएपछि त लु फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, सबै यो पृथ्वीमा अधिकार गर, यो सबै फलफुल तिमीहरूको लागि राख्दै, तिम्रो लागि राखिदिएको ल, लु अधिकार गर भन्दा त शैतान त के भयो, ए ऊ त गयो, मेरो लागि सोचेको त यो माटोबाट बनाउनु हुँदै थियो, कुनै के घोपेर बनाउनु हुँदै थियो उहाँले, यसलाई पो राख्यो। अब शैतानलाई डाह भयो कि भएन हौ, यसरी सुरु भएको। लु हेर्नुहोस्, कुरा चाहिँ यसरी सुरु भएको हेर्नुहोस् है। शैतानलाई त साह्रो पऱ्यो, डाह भयो उसलाई, अरे मेरो पोस्टमा यसलाई ठिकै छ, तँलाई गिराउने मेरोमा तरिका छ नि, म माथिबाट गिरेको चाहिँ यसो गर्दा गिरेको थिएँ, यसलाई म यसै यसै यही फर्मुला युज गर्छु भनेर के गर्यो शैतानले, एकदम सोचेको थियो। लु हेर्नुहोस्, अन्त आदमलाई चाहिँ प्रभुले त्यो स्थानमा त्यो महिमा। यसकारण यशायाको किताबमा त्यो कुरो गरेको छ कि छैन? परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभएको चाहिँ के को लागि सृष्टि गरेको रे? प्रभुको महिमा गरोस् भनेर के गरेको रहेछ? सृष्टि गर्नु। बाइबलमा यो कुरो लेखेको छ, लु हेर्नुहोस् है। अनि यो कुरो शैतानले चाल पाउँछ, अरे मेरो पोस्टमा यो मान्छेलाई, यो उसले भन्यो होला नि त नपत्याएर है, यो नाथेलाई अरे मेरो पोस्टमा म त के सोचिरहेको थिएँ, परमेश्वर यति दयालु हुनुहुन्छ भनेर सोचेको थिएँ, यो पृथ्वी त पक्कै मेरो लागि हो, मैले त त्यस्तो पो सोचेको थिएँ, अरे यहाँ त सबै गडबड भयो त, मेरो सोचाइ त के पनि भएन त, म चाहिँ अब म त टुङ्गो नफेदको भयो त, होइन प्रभु त साँच्ची नै रिसाएपछि त भयङ्कर रिसाउनु हुँदो रहेछ त हौ, अनि के भयो यो? त्यस पश्चात उसले गेम खेल्नु सुरु गरेको। आउनुहोस् यहाँनिर, यस कारण यहाँ यशायाको किताब, यो जातिलाई मैले के गरेको हो? मैले मेरो महिमा गरोस् भनेर सृष्टि गरेको। आदम अनि आदमको सन्तानलाई परमेश्वरले सृष्टि गर्नु चाहिँ तपाईँ नि मबाट त्यो महिमा लिनको लागि थियो। लु पढ्नुहोस् यशाया किताब 43 अध्यायको 7 पद, लु पढिदिनुहोस्।
मेरो नामले कहलाइने
मेरो नामले कहलाइने हरेकलाई, किनकि
हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाका निम्ति सृष्टि गरेँ,
मेरो आफ्नो महिमाको निम्ति सृष्टि गरे,
मैले उसलाई रचेँ, मैले उसलाई बनाएँ।
मैले उसलाई रचे, मैले उसलाई बनाएँ। 21 पद,
यस जातिलाई मैले आफ्नै निम्ति रचेको हुँ, तिनीहरूले मेरो प्रशंसाको वर्णन गर्नेछन्।
यस जातिलाई आफ्नै निम्ति रचेको हुँ, तिनीहरूले मेरो प्रशंसाको वर्णन गर्ने। They shall shew forth my praise. कति राम्रो कुरा। परमेश्वरको यो योजना थियो है, आदमलाई त्यसरी प्रभुले बनाउनु भयो। अनि तपाईँले मलाई चाहिँ त्यसै याद गरी हामीले यो कुरो राम्रो बुझिराख्नुपर्छ है। हामी कसको पोस्टमा बसेको रहेछौँ? कसको पोस्टमा भन्नुहोस् त? लुसिफरको पोस्टमा। त्यो घमण्ड गर्दाखेरि त्यो पोस्ट खाली भएको, हामीलाई चाहिँ प्रभुले ल्याउनु भएको, त्यो पोस्टमा राख्नु भएको छ प्रभुको महिमा गर्नको लागि। यस कारण हामी जुनै अवस्थामा किन नहोस्, हाम्रो घरमा मृत्यु छ यहाँ होइन, तर पनि प्रभुको वचनमा लेखेको छ, तिमीले सब कुरोको लागि प्रभुलाई के गर्नु? प्रभुलाई धन्यवाद दिनु, प्रभुको प्रशंसा गर्नु है। परेको समयमा साह्रो पर्छ है, साह्रो पर्छ। मेरो पनि त्यो एउटा अनुभव, मेरो आपा क्या लास्ट लास्टमा यस्तै प्रभुले लानु 2 वर्ष 3 वर्ष अगाडिदेखि अब म आपा सँगसँगै हुन्थेँ। अनि कता कता घरहरूमा मृत्यु हुन्थ्यो, आपा हामी पुग्थ्यौँ। अनि आपाले आँसुसँग प्रार्थना गरिदिनुहुन्थ्यो त्यो घरको लागि, को अब प्रभुले लानु भएको छ है, परिवारको लागि है प्रार्थना गरिदिनुहुन्थ्यो। अनि त्यति बेला आपाले प्रार्थना गरिसकेर म चाहिँ हृदयभरिको धन्यवाद गाउँथेँ, दुःखमा सुखमा पनि भनेर त्यो कोरस गरेर हृदयभरिको धन्यवाद गाउँथेँ। अनि त्यसरी हुँदै थियो। भरे बादमा त मलाई त यस्तो भयो क्या, एक दिन त त्यसरी एउटा मृत्युमा आपाले प्रार्थना गर्नु, अनि मैले यो गीत गाउँदाखेरि त मलाई त एउटा यस्तो खालके पो आयो मनमा त, कहिले त्यस्तो नआएको। जोन अहिले प्रभुको जनहरूको घरमा मृत्युको यस्तो परिस्थितिहरूमा तैँले हृदयभरिको धन्यवाद गाउँदैछस्, तर तेरो घरमा यदि त्यस्तो भयो भने तँ के हृदयभरिको धन्यवाद गाउनु सक्छस्? त्यस्तो पऱ्यो मेरो मनमा त। त्यस्तो कहाँबाट त्यो विचार आयो? अनि मैले मनमन भने, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई सक्ने बनाउनुहोस् भनेर मैले प्रभुसँग प्रार्थना गरेँ। भरे 2007 अक्टोबर 25 तारिक है मेरो आपालाई प्रभुले लानुभयो। अनि त्यति बेला अब मेरो पालि थियो, के गाउनु पर्ने छ? मैले हृदयभरिको धन्यवाद गाउनु पर्नेछ। बडी लिएर आयो घरमा, मान्छेहरू सब त्यहाँनिर छ, प्रभुको दास, अब कन्भोकेसनको टाइममा प्रभुको दासहरू छ। प्रभुको दास एडी विलियम्स भाइजीले प्रार्थना गरिदिनु भयो। त्यस पश्चात अब मेरो पालि छ, मैले हृदयभरिको धन्यवाद गाउनु परेको छ। मेरो प्यारो आपाको डेड बडी त्यहाँ लडिरहेको छ। अनि मैले प्रार्थना गरेँ, प्रभु मलाई यो दुई डेढ वर्षदेखि, 1.5-2 वर्षदेखि यो मनमा प्रश्न हुँदै थियो, आज मेरो यहाँ छ, आज मैले यो गीत गाउनुपर्छ, तपाईँले मलाई सहायता गर्नुहोस्। अनि त्यो प्रार्थना गरिसकेर सकि नसकी मैले त्यो गीत सुरु गरेँ, दुःखमा सुखमा पनि।
करार दिई बचायो, यो सुरु गरे। अनि सबै विश्वासीहरूले सुरु गरे। अनि त्यति बेला यो गीत गाए, बकानिँदै गाए, तर पनि प्रभुले गाउन सक्ने बनाउनु भयो है। यसकारण परि आउँदाखेरि यो गीतहरू गाउनु कति चर्को पर्छ, तर प्रभुले हामीलाई त्यो अनुग्रह दिनुहुन्छ है। यसकारण हामी जस्तो अवस्थामा पनि, हामीलाई त यो पृथ्वी तलमा त प्रशंसा गर्नुको लागि प्रभुले सृष्टि गर्नुभएको हो नि है, बुझ्नुभयो? त्यसको लागि हो। यदि लुसिफरले उसले यो मनमा घमण्ड नगरेको भए लुसिफर के हुने थिएन, यो पृथ्वी तलमा झारिने थिएन। अनि पृथ्वी तलमा नझरेको भए पोस्ट खाली हुने थिएन, हो क्या भन्नुहोस् त? अनि पोस्ट खाली नभएको भए तपाईँ नि मेरो सृष्टि गर्ने के जरुरी हुन्थ्यो? हुन्थेन। सोच्दै जाँदा त कस्तो आत्मिक कुरा हो नि त यो है, बुझ्नुभयो? यस्तो। यस कारण यहाँ प्रभुको वचन हुन्छ, तिमीहरू सबै समयमा प्रभुलाई के गर्नु? धन्यवाद दिनु। कति राम्रो कुरो। बिमारी हुन्छौँ, धन्यवाद दिनु पर्यो। केही नोक्सानी हुन्छ, धन्यवाद दिनु पर्यो है। सब अवस्थामा हेर्नुहोस् त। अनि सुखमा धन्यवाद दिएको बेग्लै हो, तर दुःखमा धन्यवाद दिएको के हुन्छ? त्यो चाहिँ खास धन्यवाद चाहिँ त्यो धन्यवाद, त्यसले बल दिन्छ। सुखमा धन्यवाद दिएकोले नि अरूलाई असर पर्दैन, तर दुःखमा धन्यवाद दिएकोले चाहिँ छेउमा बसेर असर पर्छ। अरे हाम्रो प्रभु कति महान हुनुहुन्छ, म पनि मेरो जीवनमा केही परिस्थिति आयो भने फल्ना दिदी जस्तो, फल्ना दाजु जस्तो, फल्ना बडा जस्तो म के गर्न चाहन्छु, म पनि प्रभुलाई प्रशंसा गर्न चाहन्छु। त्यो प्रकारको आत्मामा त्यसले के दिन्छ? एउटा बल हामीलाई दिन्छ एकदम है। यस कारणले थेसलोनिकी किताबमा होइन, पढिदिनुहोस् त त्यो पद। यस कारण आज प्रभुले हामीलाई यो परिवारलाई यहाँसम्म सहायता गरिरहनु भएको छ, अझै पनि प्रभुले सहायता गरेका हुन्। पहिला थेसलोनिकी किताब 5 अध्यायको 18 पद, in everything give thanks for this is the will of God in Christ Jesus concerning you. लु पढिदिनुहोस् त लु, हामी सबैजना मिलेर पढाउँ त लु।
हरेक कुरामा
पहिला थेसलोनिकी 5 अध्यायको 18 पद लु पढौँ। In everything give thanks for this is the will of God in Christ Jesus concerning you है। त यहाँ हामी देख्छौँ अब यो पोस्ट खाली भयो, अब शैतानलाई त्यहाँदेखि सुरु भयो, यसले गेम खेल्न सुरु गरे क्या। अरे अब यो मान्छेलाई यसले मेरो जग्गा ओगटेको छ, मेरो काम यसले पायो, अब म कसरी यसलाई त्यहाँबाट के गरौँ, निकालौँ, कसरी निकालौँ, के गरौँ। यसले त्यसको साथ यस्तो डरलाग्दो योजना बनाउनु छ, कसो गरौँ, त्यसलाई त डाहा भयो, ईर्ष्या लाग्यो त्यसलाई। बुझ्नुभयो? कति साह्रो पर्छ नि, हो कि भन्नुहोस् त। मानिलिनुहोस् तपाईँ एउटा कुनै पोस्टमा हुनुहुन्छ, तपाईँको एकदम अफिसमा तपाईँको रुम छ अरे, तपाईँको एकदम चेयर छ अरे, तपाईँको सब त्यहाँनिर के अरे तपाईँको सबै अब स्टाफहरू छ अरे। तपाईँलाई केही कारणवश त्यहाँबाट निकालेर अर्कोलाई राखिदियो भने तपाईँलाई कस्तो हुन्छ? मजा लाग्छ? त्यसलाई एक्सेप्ट गर्नु कति गाह्रो पर्छ, हो कि भन्नुहोस् त। सो हेर्छ है, केही कारणवश कति गाह्रो पर्छ शैतानलाई, कति गाह्रो पर्यो है। त्यस पश्चात यसले के याद गरिरहेको छ? जुन चाहिँ दिन तैँले फल खान्छस् त्यही दिन त मर्छस्। आमामा, त्यो भनेको कुरो त आदमले त बिर्सिरहेको छ, तर कसको कानमा चाहिँ गुन्जिरहेको छ? शैतानको कानमा चाहिँ। जुन चाहिँ दिन त्यो फल खान्छस् त्यही दिन त मर्छस्, जुन चाहिँ दिन त्यो फल खान्छस् त्यही दिन त मर्छस्। आमामा कानमा गुन्जेको, त्यसले बिर्सेको छैन शैतानले। त्यहाँदेखि शैतानले के गर्नु सुरु गर्यो? त्यो पृथ्वीमा अब त्यो आउनु सुरु गर्यो। कहिलेदेखि दाउ हेर्दै थियो होला नि त्यसले है, कहिलेदेखि दाउ चाहिँ हेर्दै थियो त्यसले, तर सक्सेस भएको थिएन। तर आदम एक्लै हुँदा पनि कति समयसम्म एक्लै बस्यो त्यो बाइबलमा हामी देख्दैनौँ। त्यति बेला पनि कति दाउ गरेको थियो त्यसले, तर सकेन है। तर यहाँ देख्छौँ परमेश्वरको सेकेन्ड कपी भनौँ न है, परमेश्वरको फर्स्ट कपी चाहिँ को हो? आदम। यो फर्स्ट कपी सेकेन्ड कपी बुझ्नुहुन्छ नि होइन? यो जुत्ताहरूको, यो ब्रान्डेड लुगाहरूको फर्स्ट कपी र सेकेन्ड कपी हुन्छ क्या। बुझ्नुभयो? फर्स्ट कपी चाहिँ त्यो ओरिजिनल एकदम एडिडासको ओरिजिनल, त्यो त आमामा यति महँगो हुन्छ, यस्तो दामी हुन्छ, त्यसको मेटेरियल्सहरू यति खप्ने हुन्छ।
त्यो त अब हतपत किन्नु सक्दैन, अब त्यो एकदम ठुला ठालाहरूले नानीहरूले मात्रै लगाउँछ। अब सेकेन्ड कपी डिट्टो त्यस्तै हुन्छ, तर क्वालिटी अलिकति त्यस्तै खालके हुन्छ है। तर त्यो चाहिँ कस्तो हुन्छ, अलिकति सस्तो हुन्छ। हेर्दा चाहिँ फेरि त्यो फर्स्ट कपी जस्तै देख्छ है, आम्मामा डिट्टो देख्छ, तर सेकेन्ड कपी हो त्यो। आदम चाहिँ प्रभुको फर्स्ट कपी थियो, उहाँको स्वरूपमा बनाएको है। तर अब हावा आयो क्या, हावा चाहिँ के हो, ऊ चाहिँ के हो अब, ऊ थर्ड कपी हो नि। हावा चाहिँ के कपी हो, थर्ड कपी। किनभने हावालाई चाहिँ परमेश्वरले के गर्नुभएको, आदमबाट त्यो सेकेन्ड कपीबाट फेरि निकालेको हो नि त। त्यसो गर्दा हावा चाहिँ के कपी भयो, थर्ड कपी भयो। अब थर्ड कपीको त अलिकति क्वालिटी पनि घट्दैछ, शैतानलाई अलिकति काम गर्नु सजिलो पऱ्यो क्या। आदम चाहिँ अलिकति स्पिरिचुअली पनि अलिकति भयो भन्ने खालको थियो नि। अब थर्ड कपी त अलिकति कमजोर हुन्छ नि। अन्त यता फर्स्ट कपी आदमसँग कति त्यसले चुकाउनुको लागि कोसिस गरेको फेल भएको थियो क्या। तर एक दिन त फेरि परमेश्वरले त शैतानले त हेरिरहेको छ, फेरि के गर्नु हुँदैछ यो सृष्टिकर्ता परमेश्वरले फेरि के गर्नु हुँदैछ, आदमलाई त फेरि बेहोस हो बनायो त, के गरेको भर त एकदम के के गरेर त टक्कै करङबाट त एउटा एकदम उसको जीवनसाथी स्त्री पो निकाल्यो। अरे के हो परमेश्वरले के गर्नुभएको यो? त्यस पश्चात फेरि उसको त कहाँ नै छ कुरा, उसले बुझ्यो थर्ड कपी निकालेको रहेछ, त्यसो भने त अलिक कमजोर हुन्छ है, अब म के गर्छु, यताबाट थर्ड कपीलाई चलाइ हेर्नु पर्यो, यताबाट कतै पास हुन्छ कि मेरो मिसन भने त कसलाई चलायो, हावालाई। हावा बसिरहेको थियो, म्याडम भन्दै आयो नि है। त्यसो भए 3 अध्यायमा हामी देख्छौँ होइन, 3 अध्यायमा आएर फल खानु भनेको छ, हेर्नु त होइन, कहाँ सबै कहाँ खानु भनेको छ हौ, त्यो बिचमा छ कि त्यो चाहिँ नछुनु पनि भनेको छ। अब थर्ड कपीको त्यस्तो हुन्छ, अलिक कुरा बढी बढाइ गरेर गरिदिइहाल्यो हो। है, प्रभुले नछुनु त भनेको थिएन, नखानु मात्रै भनेको थिएन हो। हेर्नु त, त्यस पश्चात के भयो, त्यहाँदेखि चाहिँ उसको मिसन कति शैतान पनि उसको काम गर्नुको लागि बहुत धीरज पो धर्छ त, बुझ्नुभयो। त्यस कारण प्रभुको हामी पनि प्रभुको जनहरू प्रभुको कामको लागि हामी पनि धीरज पनि धर्नुपर्छ, बुझ्नुभयो। शैतानले बिगार्नुको लागि त धीरज धर्छ होइन, कति धीरज धर्यो उसले, आमामा भरे एक दिन सक्सेस भयो नि उसको, बुझ्नुभयो। भरे त यस्तो प्रकारको मिठो कुरा गर्दै कि आदमले के अरे यो शैतानले हावालाई, आदम थिएन त्यति बेला है, भरे त उसले त अघि नै हो, शैतानले चाहिँ टिपेर खा मुख आँगर अहिले तल म भन्दैन है, त्यसले चाहिँ के गर्छ, खालि नगर्नुपर्ने काम चाहिँ नि गरौँ अहिले गरौँ जस्तो, नहेर्नु पर्ने अहिले हेरौँ जस्तो, नछुनु पर्ने अहिले छुङ छुङ जस्तो बनाइदिइराख्छ, नजाने ठाउँमा अहिले गइहालौँ कि खुट्टा पनि चिलाइ पो हाल्छ त, यसो अगाडि पो गइहाल्छ त, त्यस्तोसम्म चाहिँ बनाइराखेर सुट्टै त्यो चाहिँ गइहाल्छ, बुझ्नुभयो। सट्टै त्यसो साथ हावालाई त्यस्तै बनाइदिइराख्यो। आमामा हावा त सबै उसले बिर्स्यो, नखानु भनेको छ, मर्छ भनेको छ, भनेको थियो नि आदमले भन्नु त है, सबै डिलिट भयो उसको माइन्डबाट, सब डिलिट भयो, सबै मेटेर गयो। ए उसले त अघि टिपेर के गर्यो, खाए पनि। अन्त उसले खाएर के गर्छ, डल्लै खाएन उसले, बरु डल्लै खाएको अर्कै कुरा हुन्छ, डल्लै खाएन। होइन मेरो कोलाई पनि लगिदिन्छु, मेरो पति छ श्रीमान, मलाई कस्तो माया गर्नुहुन्छ, उहाँलाई पनि लगिदिन्छु भनेर त्यो बोकेर गयो है, हेर्नु त। अनि आदमलाई दियो, आदमले पनि खाइदियो है, आदमले खाइदियो। हावाले चाहिँ शैतानको बहकाउमा आएर खायो, तर आदमले चाहिँ कसरी खायो, जानी बुझी खाएको, जानी बुझी। यसकारण मान्छेले अहिले संसारमा दुई प्रकारले पाप गर्छ। एउटा चाहिँ कसरी, होइन म त गर्ने थिएन कि उसले पो त यस्तो दिनरात आएर जाउँ कि जाउँ गरौँ कि गरौँ जाउँ कि जाउँ भने कि अन्त म त यस्तो मलाई त गाह्रो पारेँ नि अनि गरिदिएँ नि भन्छ है, उसको इच्छा हुँदैन। तर अर्को चाहिँ के हुन्छ, जानी यो थाहा छ उसलाई मैले यो गर्नु हुँदैन, खानु हुँदैन, यहाँ जानु हुँदैन भन्ने कुरो थाहा छ, हुँदा हुँदै पनि के गर्छ उसले, गरिदिन्छ। लु हेर्नुहोस्, यो दुई प्रकारले यसका न्याय देख्छौँ। त्यस्तो प्रकारले अब दुईजना के भयो, के भयो? ए अनन्त जीवन त त्यही बगैँचामै सबै तुरिराखे नि उनीहरूले, बुझ्नुभयो? त्यो अदनको बगैँचा त्यो भरपुरीको जग्गा थियो, सब प्रकारको आनन्द, आशिष, प्रतिज्ञा सब उनीहरूले पाएको थियो। त्यो आशिषित ठाउँ, त्यो आशिषित ठाउँ पनि उनीहरूको लागि एउटा अर्कै जग्गा भएर गयो। त्यो आशिषहरू सबै खोसिने ठाउँ भयो उनीहरूको लागि। अनि त्यो ठाउँबाट उनीहरूलाई के गरिदियो? परमेश्वरले निकालिदिनु भयो। हेर्नुहोस्, यसकारण प्रभुले भन्नुभएको थियो, मृत्यु तैँले त्यो फल नखानु, नत्र भने तँ के हुन्छस्? मर्छस्। हेर्नुहोस्, यस्तो प्रकारले चाहिँ अब मृत्यु संसारमा आयो, बुझ्नुभयो? अनि फर्स्ट मर्ने को निक्ल्यो? बाइबलमा को छ? फर्स्ट मृत्यु कसको भयो? हाबिलको। हेर्नु त, प्रभुले भन्नुभएको छ नि त, तँ मर्छस् भनेको छ नि त। आत्मिक प्रकारले त तुरन्त मरिगयो, परमेश्वरदेखि भाग्ने भयो, तर अब शरीरको पनि मृत्यु हुनुपर्नेछ। शरीरमा त मरेको छैन, आदम त 130 वर्ष बाँच्यो, हेर्नु त। तर शरीरको मृत्यु फर्स्ट कसको घरदेखि सुरु भयो? आदमकै घरमा भयो है। दुईजना छोराहरू थियो, भरे कैनले के गरिदिन्छ हाबिललाई है, एकदम मारिदिन्छ। उसलाई पनि थाहा थिएन मर्छ भनेको के हो के हो, कस्तो भयो होला है त्यो फर्स्ट मृत्यु। टङ्गै हिर्कायो होला, हाबिल टङ्गै लड्यो होला, रगत निक्ल्यो होला, यसो हेऱ्यो होला उसले, ए के भयो मेरो भाइलाई, अनि के निक्ल्यो रातो रातो के निक्ल्यो, यति अद्भुत भयो नि त, के भयो अब। भरे यसो हेर्छ, चलाएछ, ऐ कैन, ए हाबिल उठ्न, ओइ ओइ उठ्न भन्यो होला, उठ्दैन साथी त, उठ्न उठ्दैन। फर्स्ट मृत्यु, फर्स्ट मृत्यु। यसकारण परमेश्वरले जब मर्छस् भनेपछि उहाँले के गर्नुहुन्न, यो दिलेगी गरेको होइन है। यसकारण बाइबलमा अब देख्छौँ, बाइबलमा नि कति यहाँनिर के अरे निर्गमनको किताबमा हामी देख्छौँ, अनि हेरोद राजाको मृत्यु भयो भनेर लेखेको छ, बुझ्नुभयो? लु आउनुहोस् त, पढिदिनुहोस् त निर्गमनको किताब है। यहाँ निर्गमनको किताबमा के लेखेको छ भने नि है, हेरोद राजाको के भयो भन्छ, मृत्यु भयो भनेर त्यहाँनिर लेखेको छ। लु पढिदिनुहोस् त निर्गमनको किताब 2 अध्यायको 23 पद पढिदिनुहोस् त। हेर्नुहोस् है, अब यसरी मान्छे मर्ने भयो नि त, त्यसको मतलब राजा पनि मर्छ, संसारमा सबै मान्छेहरू अब मर्न सुरु गर्यो। लु पढिदिनुहोस् त।
अनि धेरै समय बितेपछि यस्तो भयो, मिश्रका राजा मरे।
हजुर, हेर्नुहोस् त, को मरेछ? राजा। आमामामा, राजा हामी जस्तो हुन्छ हेर्नु त, घरभरि वैद्यहरू हुन्छ कि होइन भन्नुहोस् त। माइकल ज्याक्सनको बारेमा तपाईँले सुन्नुभएको होला नि, माइकल ज्याक्सन चाहिँ 150 वर्ष चाहिँ म के गर्छु, बाँच्छु भनेको थियो। एक सौ कति वर्ष? 150 वर्ष चाहिँ म बाँच्छु। अनि उसले 12जना डक्टर त घरमा राखेको थियो। आँखाको डक्टर अलग्गै छ, किडनीको अलग्गै छ, कानको अलग्गै छ, इएनटी डक्टर सबै घरमा डक्टरको उसले पालेर राखेको, तलब दिए त्यो। अब त्यस्तो एकदम धनी मान्छे हो नि त, हेर्नु 12जना डक्टर 150 वर्ष बाँच्छु भनेर है, अलिकति टाउको दुख्यो डक्टर आइहाल्छ, हजुर एकदम हेरिहाल्छ, सबै ठिकै छ, यो दबाई खानुहोस् एकदम। अलिकति मेरो अलिकति युरिन अलिक पहेँलो पहेँलो भयो, नेफ्रोलोजिस्ट आइहाल्छ, नेफ्रोलोजिस्टले हेरिहाल्छ। अलिकति आँखा पो अलिक कस्तो एकदम आँखाको डक्टर आइहाल्छ, दाँत पो अलिकति कस्तो कस्तो दाँतको डक्टर आइहाल्छ। उसले घरभरि डक्टरहरू राखेको थियो। उसको चाहना थियो म कति वर्ष बाँच्छु, 150 वर्ष बाँच्छु। 48 कि 49मै जानुभयो, बुझ्नुभयो? 48 कि 49मा जानुभयो। लु हेर्नु, मान्छेको इच्छा हुन्छ नि लामो बाँच्छु, तर परमेश्वरले सुरुमै भनिदिइसकेको छ, के गर्छस् त? मर्छस् है। परमेश्वरको वचन कति यसका यहाँ देख्छौँ, धेरै समयको बादमा कसको मृत्यु भयो अरे? राजाको मृत्यु भयो भन्दैछ। बुझ्नुभयो? राजा मरेछ। हेर्नु त, कस्तो सम्पन्न थियो होला, वैद्यहरू घरभरि थियो होला, कस्तो कस्तो दबाई खान्थ्यो होला ऊ राजाले है, तर उसको मृत्यु भयो। अब हामी यता लुकाको किताबमा देख्छौँ कि देख्दैनौँ? लुकाको किताब त्यहाँनिर हामी देख्छौँ 16 अध्यायमा।
त्यहाँ धनी मान्छेको मृत्यु भयो भन्छ। फेरि अलिकति मुनि त्यहाँ माथिपट्टि भन्छ गरिब लाजरसको के भयो भन्छ, मृत्यु भयो भन्छ। लु हेर्नु, राजा पनि मर्यो, को पनि मर्दैछ, धनी पनि मर्दैछ, को पनि मर्दैछ, गरिब। त्यहाँ त गरिब त के, त्यहाँ त बेगर भनेको छ। के भनेको बेगर भनेको क्या हो? माग्ने। बुझ्नुभयो, माग्ने पनि मर्यो भन्छ। लु आउनुहोस् न, हो कि होइन? लु लुकाको किताब पढिदिनुहोस् त, लुकाको किताब 16 अध्यायमा लु पढिदिनुहोस्। लुकाको किताब 16 अध्यायको लु पढिदिनुहोस् त।
अनि यस्तो भयो,
अनि यस्तो भयो,
त्यो माग्ने मर्यो
लु हेर्नुहोस्, त्यो माग्ने मर्यो। हेर्नुहोस् है, माग्ने, यता राजा मर्यो, यता माग्ने पनि मर्दैछ। अब अलिकति मुनि आएपछि को मरेछ? लु पढ्नुहोस् न, त्यसलाई कन्टिन्यू गर्नुहोस्।
र स्वर्गदूतहरूद्वारा अब्राहमको काखमा पुर्याइयो। त्यो धनी मानिस पनि मर्यो,
लु हेर्नुहोस्, बुझ्नुभयो? त्यो धनी मान्छे पनि के गरेछ? मरेछ। त यहाँ प्रभुले कसरी है, एउटा कस्तो है, पहिला त्यो एकदम उसले त प्रभुको विरोध गर्थे नि, ऊ पो मर्नु भन्थ्यो होइन धनी मान्छे। तर पहिला को मार्यो? कसको मृत्यु भयो? माग्नेको मृत्यु भयो। बुझ्नुभयो? प्रभुले कसलाई वार्निङ दिएको? कसलाई वार्निङ दिएको? धनी। ऐ तँ तेरो धनमा दिनो रात रवाबसँग खानु लाउनु मोज मजा गर्दैछस् होइन, मृत्यु चाहिँ हेरे, मृत्यु चाहिँ प्रभुले उसलाई ग्रेस पिरियड दिएको क्या। त्यो माग्नेलाई प्रभुले फर्स्टमा लानुभयो ताकि उसले कतै मृत्युको बारेमा सोच्छ कि अपुइ भोलि त म पनि मर्नुपर्छ, मैले त सोच्नुपर्छ त, मैले त एकदम मोज मस्ती मात्रै गरिरहेको छु त, मेरो आत्माले त एड्रेस पाएको छैन त, बाटो पाएको छैन त, यसले काहीँ सोध्छ कि यो कुरो अनन्तको कुरोमा अलिकति ध्यान दिन्छ कि, मृत्यु पछिको कुरोमा काहीँ यसले अलिकति समय दिन्छ कि भनेर प्रभुले के गर्नुहुन्छ, त्यो माग्नेलाई पहिला लानुहुन्छ। तर भएन, त्यसले पनि उयो भएन, भरे बादमा त के गर्छ, एकदम उसको पनि मृत्यु हुन्छ। हेर्नुहोस् त लु, बाइबलमा यस्तो प्रकारले हामी के गर्छौँ बताए। अनि यशायाको के अरे भजन सङ्ग्रहको किताबमा हामी देख्छौँ, आउनुहोस् त 49 अध्यायमा, 49 अध्यायमा यहाँ के भन्छ भने नि, त्यहाँनिर चाहिँ हामी लेखेको देख्छौँ कि त्यो एउटा मूर्ख मान्छे को एकदम मृत्यु भयो भनेर त्यहाँनिर बताएको देख्छौँ। लु पढ्नुहोस् त 10 अध्याय के अरे 49 को 10 मा पढ्नुहोस् लु।
किनकि उसले बुद्धिमान मानिसहरू मर्दा रहेछन्।
लु हेर्नुहोस् त, को मर्दो रहेछ अरे? बुद्धिमानहरू मर्दो रहेछ अरे। हेर्नुहोस् है, बुद्धिले थाम्दैन। अनि त्यस पश्चात
त्यस्तै गरी मूर्ख र विवेकहीन मानिस पनि नष्ट हुँदो रहेछन्।
त्यस्तै गरी लु हेर्नुहोस्, मूर्ख र विवेकहीन पनि के हुँदो रहेछ? नष्ट हुँदो रहेछ, मर्दो रहेछ। लु हेर्नुहोस्, बुझ्नुभयो? यो संसार चाहिँ तपाईँ नि मेरो निम्ति जन्मिने अनि के हो? मर्ने ठाउँ हो। जन्मिने अनि मर्ने ठाउँ। हिजो अस्ति एउटा वाट्सएपमा एकजनाले त्यो लेखेको रहेछ क्या, मजा लाग्यो। उसले के लेखेको रहेछ भने नि, प्रत्येक जिउँदो मान्छेले याद गरोस् है, यो ठुलो जङ्गलको रुखहरूमा एउटा रुख चाहिँ तपाईँको कफिन बक्सको लागि पनि तयारी हुँदैछ भनेर लेखेको रहेछ क्या। बुझ्नुभयो? बुझ्नुभयो? यो जङ्गलको रुखहरूमध्येमा एउटा रुख चाहिँ तपाईँको कफिन बक्स बनाउनुको लागि उम्रिरहेको छ, तयारी हुँदैछ, यो चाहिँ जिउँदो मान्छेले नबिर्सोस् भनेर के गरेको रहेछ, त्यहाँ लेखेको रहेछ। अन्त मैले यसो सोचेँ, पक्का कुरा हो। हेर्नुहोस् है, मृत्यु आउँछ नि त हाम्रो परिवार घर जीवनमा, होइन? यस कारणले गर्दा आज यो मृत्यु परमेश्वरले भन्नुभएको थियो, आज तेरो मृत्यु हुन्छ। अब दोस्रो सामुएलको किताबमा हामी देख्छौँ, 12 अध्यायमा हामी देख्छौँ दाउदको छोराको मृत्यु हुन्छ कि हुँदैन? त्यहाँ भन्छ उसको नानीको मृत्यु भयो भन्छ। लु पढिदिनुहोस् त दोस्रा सामुएलको किताब 12 अध्यायको 18 पदमा, एन्ड that child died भनेर त्यहाँ लेखेको हामी देख्छौँ। लु पढिदिनुहोस्।
अनि सातौँ दिनमा यस्तो भयो, त्यो बालक मर्यो।
यस्तो भयो, त्यो बालक मर्यो। हेर्नुहोस्, सानो नानी थियो दाउदको, त्यो नानीको के हुन्छ? मृत्यु हुन्छ। दाउदको नानीको के भयो यहाँ? मृत्यु भयो। अब अयुबको किताबमा लेखेको हामी देख्छौँ जवानको पनि मृत्यु हुन्छ भनेर लेखेको छ। हेर्नुहोस् है, बुझ्नुभयो? अयुबको किताबमा आउनुहोस् त लु, अयुबको किताब 36 अध्यायको 14 पदमा हामी त्यो कुरोलाई बताएको देख्छौँ। लु पढ्नुहोस्, 36 अध्यायको 14 पद छिटो पढिदिनुहोस्।
तिनीहरू जवानीमै मर्छन्।
हेर्नुहोस् त, तिनीहरू के हुन्छ? जवानीमै मर्छन् अरे। लु हेर्नुहोस् त, बुझ्नुभयो? यस कारण यो उमेरमा जवान नानी पनि मर्छ, अब जवान अवस्थामा पनि उनीहरूको यहाँ मृत्यु भएको कुरा देख्छौँ। अनि बाइबलमा हामी के अरे उत्पत्तिको किताबमा देख्छौँ याकुबको बारेमा, अरू प्रभुको दासको बारेमा लेख्छ, उनीहरू वृद्ध भएर उनीहरूको मृत्यु भयो भनेर। अब वृद्ध भएपछि पनि के गर्दो रहेछ, उनीहरूको मृत्यु हुन्छ है। हामी अब्राहमको बारेमा लेखेको देख्छौँ उत्पत्तिको किताब 28 अध्याय 25 अध्यायको 8 पदमा। लु पढिदिनुहोस् त छिटो, उत्पत्तिको किताब 25 अध्यायको 8 पद छिटो, 25 अध्यायको 8।
त्यसपछि अब्राहमले प्राण त्यागे र पुरा वृद्ध अवस्थामा वृद्ध भएर र पुरा वर्ष खाएर मरे।
हजुर। लु हेर्नुहोस्, यहाँ चाहिँ अब वृद्ध भएर पुरा उमेरको भएर पुरा उमेर पाएर उसको के भयो, ऊ एकदम ऊ प्रभुमा सुते भनेर यहाँले उसको मृत्यु भयो, त्यसको मतलब बुझ्नुभयो। यस कारण वृद्धहरू जवानहरू यसरी। अब यहाँ अर्को घटना के लेख्छ नि, फेरि अचानक पनि मर्दो रहेछ होइन।